दाइ नमस्कार, ल आउनु। नमस्कार है।
नमस्कार नमस्कार।
हजुर घर कहाँ नि?
मेरो यहाँ विशालनगर 3 धनगढी।
बस्नु नि। को हराएर आउनुभयो?
भाइ हराउनु भएको।
कति भयो अहिले हराएको?
7 वर्ष जति भयो।
7 वर्ष भयो।
हजुर।
कहाँबाट हराएको भाइ?
यहाँदेखि परिवार बच्चा लिएर बेङ्गलोर जाँदै थियो। बेङ्गलोर जाने क्रममा बेङ्गलोर पुग्नुभन्दा 2 घन्टा यता बस पार्कमा ओर्लिएर बच्चालाई बिस्कुट किन्न गएको, फर्केर नै आएन। त्यसपछि मान्छेहरू लगायौँ त्यहाँ, उसको जेठानहरू माइतीहरू उतै बस्छ बेङ्गलोरतिर। अनि खोजेँ, अत्तो पत्तो नै भएन, न कन्ट्याक्ट भयो न केही भयो। 6-7 वर्ष भइसक्यो।
हजुरको नाम?
मेरो शङ्कर सार्की,
हजुरको भाइको नाम?
जयबहादुर सार्की।
कति वर्ष भयो अरे हराएको?
7 वर्ष जति भयो।
अहिले शङ्कर कार्की आफ्नो भाइ सम्पर्कविहीन, शङ्कर सार्की अहिले आफ्नो भाइ सम्पर्कविहीन भएको पीडा बोकेर आउनु भएको छ।
सार्की सार्की शङ्कर सार्की।
खोजीका लागि उहाँले धेरै प्रयत्न गर्नुभयो। भाइको नाम जयबहादुर सार्की।
हजुर
हराउने भाइ चाहिँ जयबहादुर सार्की, अहिले उहाँ चाहिँ शङ्कर सार्की हुनुहुन्छ। भाइको केही हत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, तर कहीँ कतैबाट भाइको हत्तोपत्तो नभएर आउनु भएको छ। को हुनुहुन्छ? उहाँ नै हो।
हजुर।
भाइको फोटो हामीले सार्वजनिक गर्छौँ, उहाँको फोटो उसमा राख्छौँ। बुवाको नाम, आमाको नाम, केही भन्न मन छ?
बुवाको नाम बली सार्की, देउकला सार्की।
भाइ कहीँ छ, कुनै ठाउँ?
अब जहाँ भए पनि अब यत्रो वर्ष भइसक्यो, आइदिनु पऱ्यो। उसको बालबच्चा छोरी मैले राखेको छु, छोरा पनि मैसित थियो अहिले, उसको परिवार अब माइतीसित उता बेङ्गलोरतिर काम गरिरहेको छ, अब उतैतिर बसेको छ अहिले। अब छोरी मैले नै राखेको छु छोरीलाई।
हजुरको घर
मेरो घर यहाँ विशालनगर 3।
यही धनगढी हो?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ मनैदेखि भाइलाई?
अब जिउँदो भए अब आइदिए हुन्थ्यो घरमा। हामीहरू पनि भाइ बिना छौँ, 3 भाइ बिना हो, माइलो भाइ हो हराएको। अब त्यस्तै छ। अनि बच्चाहरू पनि राम्रै छ, सबै परिवार राम्रै छ, राम्रोसित बसेको छ। अब जहाँ भए पनि कन्ट्याक्टमा आइदिनु पऱ्यो भन्नु।
भाइको बालबच्चा हजुरसित छन्।
हजुर हजुर।
आज एउटा दाइले आफ्नो भाइको बालबच्चालाई पनि आफैसँग राखिरहनु भएको छ, राख्नु नै पर्यो। आज आफ्नो कर्तव्य, उहाँ पनि त बुवा हो, उहाँले गर्नुपर्ने गर्नु भएको छ। तर भाइ छ छैन केही अत्तोपत्तो छैन, कतै केही भयो कि कतै छैन कि, भगवान्को प्यारो भयो कि लास चाहियो कि सास चाहियो, केही न केही त चाहियो कि हामीले जानकारी पाउनु पर्यो भन्ने आशा लिएर अहिले खोजीका लागि आउनु भएको छ। म बिन्ती गर्न चाहन्छु उहाँको भाइका बारेमा कसैलाई कहीँ केही जानकारी छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला, अथवा उहाँकै नम्बर 9848576770 मा फोन गरिदिन आग्रह गर्छु। एउटा परिवार एउटा आफ्नो मान्छेको अत्तोपत्तो नहुँदा धेरै पीडामा छ, कतै खोज्न सकिन्छ कि भनेर अहिले हामी धनगढी आएको बेलामा हामीलाई भेट्न आइपुग्नु भएको छ। यो मानवीय प्रयासमा सबैले साथ दिनुहोला। उहाँहरूको मान्छे खोज्ने यो अभियानमा हजुरहरूको साथ रहोस्। म प्रयास गर्छु, म बुझ्छु, नआत्तिनु होला है त। हस् हस्, thank you sir, धन्यवाद।